साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। आज चाहिँ म घरदेखि निक्लेर हिँड्न लागेँ, 12:30 भइसक्यो। हिजो चाहिँ भाइ तिहार थियो भने आज भाइ तिहार सकिसकेको छ। नेपालीहरूको दोस्रो महान चाड चाहिँ सकिसकेको छ। अब घरमा कति बसिराख्नु भनेर चाहिँ अब म चाहिँ निक्लेर हिँड्दैछु। अब 2-3 घन्टा चाहिँ धरान 17 को टोल तथा गाउँतिर चाहिँ घुमघाम गरेर म अब बेलुका 4 बजीतिर मात्रै घर आइपुग्छु। म ठ्याक्क यो शान्ति टोलदेखि जाँदैछु, तल निक्लिन्छु म। शान्ति टोलको छेउ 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 भएर यसरी नै बाटो त पनि थालिसकेछन्, सरी पनि सकिरहेछन् बिस्तारै बिस्तारै। काम थाल्नुभयो? ल ठिक छ, ल ठिक छ, ठिक छ। म चाहिँ अब यो खरे खोलाको छेउ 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 निक्लेर चाहिँ बाहिरतिर निक्लिन्छु। सानो एउटा पुल छ, पुल ठ्याक्कै यहाँ चाहिँ खरे खोला, त्यो खरे खोला छ, यताबाट पनि खरे खोला छ। यो चाहिँ पुल हो। ठ्याक्क म चाहिँ यहाँनिर रेलवे चोक जाने बाटो छेउतिर चाहिँ निक्लिएको छ। धरानमा पानी आउन खोज्छ चाहिँ धेरै दिन भइसक्यो, तर पानी चाहिँ आउँदैन, आउँदै आउँदैन पानी, सबै आउँदैन पानी। आउँदैन। म चाहिँ अब उदय टोलतिर हिँड्दैछु। यता चाहिँ टन्टलापुर घाम लागिरहेछ। आखा, उठेपछि चाहिँ पुरै धानै धान धानै धान सुकाएको रहेछ यता अगाडि। कति बज्यो? 12 बजेर 16 मिनट भएछ। हेर्नुहोस् धान, यतातिर धान देख्नुभयो नि, त्यही धानै धान सुकाइरहेछ। अब यो कार्तिकमा पाकेको धानहरू होला, खेतबाट झाटेर लिएर चाहिँ सुकाएको, मजाले सुकाइरहेछ। अलिअलि हावा आइरहेछ, त्यही भएर अलिअलि शीतल छ। हावा आएन भने चाहिँ फेरि शीतल हुँदै हुँदैन, हावा आएको छ त्यही भएर शीतल। म चाहिँ यो रेलवे चोकभन्दा पूर्वपट्टिबाट यता दक्षिण भेगतिर जाँदैछु। पहिले तपाईँहरूले यो बाटोको भिडियो देखाएको थिएँ अलि धेरै अगाडि, 2-3 वर्ष अगाडि। त्यही बाटो चाहिँ म धो झर्दै झर्दै जान्छु। यसलाई चाहिँ उदय टोल भन्छ, तल चाहिँ नमस्ते चोक भन्छ। विभिन्न चोक हुँदै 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 उता पारीतिर निक्लेर म 2-3 घन्टा पछाडि मात्रै घर फर्किन्छु। किनभने यसरी हिँड्नु पनि पर्छ बेला बेला, आनन्द पनि आउँछ। ल हेर्नुहोस्, यो उदय टोलको बाटो पनि यस्तो भएछ। 2 वर्ष जति मात्रै बनाएको भयो होला पिच गरेको, पुरा यसको निस्किसकेको छ। के भन्छ, मसिनो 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 ढुङ्गा गिटी बालुवा के के हुन्छ नि त, पुरै निक्लिसकेको छ। अब यो यहीँ हुँदामा त पुरै फाटेर सबै सकिने रहेछ। हेर्नु चाहिँ पुरै यस्तो भइसकेको छ यहाँ ठाउँ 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 ऊ माथिदेखि यहाँसम्म चाहिँ यसरी बिग्रिसकेको रहेछ। यतातिर चाहिँ अलिअलि रहेछ भने यतापट्टि चाहिँ अब कति मजाको स्वामीको रुख रहेछ, स्वामीको रुखी त्यो मजाको। यो भेगतिर पनि पुरै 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 बिग्रिसकेको रहेछ यो भागमा पनि। तिर हेर्नुहोस् त, कुहिरो लागेर यस्तो कुहिरो लागेको छ, पानी पर्ला जस्तो भएछ। पानी चाहिँ पर्न सकेको छ धरानमा। कार्तिकमा पनि गर्मी नै छ अहिले, 31-32 डिग्री सेन्टिग्रेड छ।
ए यहाँ चाहिँ खन्जेत गर्दो रहेछ यहाँनिर पुरै। यहाँ म चाहिँ ठ्याक्क अब नमस्ते चोक आइपुगेको छु। यहाँ अगाडि चाहिँ नमस्ते चोक छ। यहाँ अगाडि चाहिँ लङ्गुर बुर्जा खेल्दैछ क्यारे। यहाँ चाहिँ घुट्लुङ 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 गर्दैछ लङ्गुर बुर्जा। पक्का पनि लङ्गुर बुर्जा होला, लङ्गुर बुर्जा खेले जस्तै छ। अब यो लङ्गुर बुर्जा खेल्दै गरेको ठाउँदेखि चाहिँ उतातिर जानु पऱ्यो। हो रहेछ, लङ्गुर बुर्जा खेलेको रहेछ, लङ्गुर बुर्जा खेल्दैछ। यो चाहिँ अब यो पल्लो छेउदेखि लिएर पुरा लङ्गुर बुर्जा तिन चारजना लङ्गुर बुर्जा। यो चाहिँ ठ्याक्क यो नमस्ते चोकदेखि यता यो पल्लो चोक, यो पल्लो चोकलाई के चोक पो भन्छ यसलाई, बाटो, त्यो बाटोतिर पुगिन्छ ठ्याक्कै। धरान 17 उदय मार्गै रहेछ यो पनि। ट्वाङको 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 गर्दैछ। र कुकुरहरू, कात्तिके कुकुरहरू पट्की यहाँतिर रहेछ। यो बाटो जान्छ यता। हो, म चाहिँ आज नयाँ नयाँ बाटोतिर चाहिँ मलाई हिँड्नु मन लागेको छ। यो पल्लो बाटो म पहिले पहिले हिँडेको हो, त्यही भएर पल्लो बाटो चाहिँ जाँदैन, म आज यो बाटो हिँड्छु। किनभने कहिले पनि नहिँडेको बाटो हिँड्यो भने चाहिँ मलाई आनन्द रमाइलो लाग्छ। त्यही भएर चाहिँ म यो बाटोतिर पो छिरेँ आज। हावा चलेको चलेको छ, हावा चलेको चलेको छ है, निकै हावा चलेको छ, निकै नै। अलिअलि होइन कि निकै नै हावा चलिरहेको छ। मेरो कानमा पनि स्वाँ गरिरहेको छ हावाले, हावा धेरै आएको हुनाले। म चाहिँ यो भागतिर छिरेँ आज। यो रोड चाहिँ म हिँडेको थिइनँ, आजै हो यो बाटो हिँडेको। यो बाटो चाहिँ बिचको बाटो रहेछ, नयाँ बाटो यो। बोडीहरू लगाएको रहेछ, नेभाराको रुख रहेछ अगाडि, त्यस्तो रहेछ यता। ए सिमतहरूको रुखहरू धेरै लगाइरहेको रहेछ, फिल्मको रुखहरू रहेछ। क्या रमाइलो छ हेर्नु त। नयाँ नयाँ बाटो हिँड्दा चाहिँ साह्रै रमाइलो हुन्छ मलाई। यो रोडको नाम चाहिँ के रहेछ? म चाहिँ ठ्याक्कै नमस्ते चोकदेखि ओर्तिर उतिर आएर माथि यता उँधो झर्ने ठाउँ देखेर चाहिँ आएको म। भर्खर भर्खर बनाएको रहेछ यो बाटोहरू, पिच गर्न बाँकी रहेछ। पिच गर्नुको लागि तर्खर रहेछ। म चाहिँ धरान 17 को विभिन्न टोलहरूतिर चाहिँ घुम्दैछु। यता छेउछाउतिर नरिवलको रुखहरू पनि नै लगाएको छ। धरान 17 बिजुवा मार्ग रहेछ, बिजुवा मार्ग हो रहेछ यो। आयोजना सूचना पार्टी। ल साथीहरू, यो चाहिँ बिजुवा मार्ग रहेछ। बिजुवा भन्छ चाहिँ धामी बिजुवा मार्ग आएको रहेछ। म यो बिजुवा मार्ग चाहिँ अब तल यहाँ तल पनि लङ्गुर बुर्जा खेल्दै रहेछ। लङ्गुर बुर्जा बिजुवा मार्ग धरान 17 बिजुवा मार्ग यहाँबाट यता निक्लिने रहेछ बाटो।
ओहो हावा चल्नु छोडिहाल्यो नि, गर्मी भइगयो। ओ भोला घर, ओ भोला घर, ल ल ल ल ल ल ल हानिदेऊ हानिदेऊ हानिदेऊ, ल ल।
लाइक हानिदिइरहेको छु।
यहाँ पनि रहेछ लमको ऊर्जा मसिनो केटाकेटीहरूको।
पैसा मागेको आएको।
यो बाटो चाहिँ पर निक्लिन्छ, पल्लो छ। यही बाटो चाहिँ म नछोडी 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 जान्छु आज, किनभने यो बाटो चाहिँ नयाँ बाटो हो मेरो लागि। त्यही भएर चाहिँ म यही बाटो नछोडी तल्लै छेउ निक्लिन्छु। यो बिजुवा मार्ग म पहिलोपटक यो बिजुवा मार्ग आएँ, मलाई थाहा थिएन यो बिजुवा मार्ग। त पल्लो बाटो अनि पल्लो बाटो चाहिँ म हिँडिसकेको थिएँ भने यो बाटो चाहिँ हिँडेको थिइनँ। बिजुवा मार्ग भनेर पनि थाहा थिएन मलाई। बिजुवा मार्ग यता पनि चटक्क चटक्क सानो घर ठुलो घरहरू थुप्रो बनेको रहेछ। हो, सिमल तरुलको खेती पनि थुप्रै लगाएको रहेछ यहाँ चाहिँ, सिमल तरुलको खेती। ओहो, यता त हावै चल्नु छोड्यो, गर्मी पो हुनु लाग्यो त। मस्तिर त अलिक कति मजाले घरमा हावा चल्दैछ। कहाँनिर आइपुग्यो भन्ने कुरा नै पत्तो पाइएन। यहाँ तल पुगेपछि तेर्सो बाटो छ जस्तो लाग्यो मलाई। तेर्सोदेखि म त पश्चिमपट्टि लाग्छु त्यहाँदेखि चाहिँ। ओहो, हावा आयो, हावा आयो, हावा आयो, अहिले हावा आयो, हावा आयो। म चाहिँ बिजुवा मार्गको अन्तिम तल्लो भेग पुग्न लागिसकेको छ। त्यहाँदेखि चाहिँ म उता पश्चिम पर राख्छु। ओहो, चरा करा चुचुच चुचुच गर्छ चरा। बाख्राहरूलाई चाहिँ पघा लगाइदिएको रहेछ, यता चर्दैछ। यत्रो चाहिँ खाली ठाउँ रहेछ, कसको जग्गा हो, घर बनाएको रहेन रहेछ यहाँ। यो सुँगुर पालन थियो रहेछ पहिले, सुँगुर पालन। यहाँदेखि चाहिँ म तेर्सो लाग्छु यतापट्टि। ल बिजुवा मार्ग सक्यो, अब कुन मार्ग थियो यहाँदेखि चाहिँ यो तल्लो बाटोबाट चाहिँ लोसेतिर झर्छ। म चाहिँ उता लोसेपट्टि नगएर यता पश्चिम भेटपट्टि लाग्दैछु। अब ए माथि पाहाडतिर चाहिँ उता उता चाहिँ त्यो कुहिरो लागिरहेको छ। अहिले पानी परिरहेको जस्तै छ, पानी चाहिँ पर्न सकेको छैन। धरानमा गर्मी नै छ अझै पनि, असोजतिरको भदौतिरको जस्तै दिन छ, दिन भएको छ। कार्तिक लागिसक्यो, अब 19 गते भइसक्यो, गर्मी त्यत्तिकै छ, गर्मी गर्मी छ। यता कति फिलिङ्गे लगाएको छ भने त फिलिङ्गेले भनेपछि पाहाडतिर हुन्छ नि फिलिङ्गे, यही फिलिङ्गे हो हेर्नु त है, यति धेरै लगाएको छ फिलिङ्गे। फिलिङ्गेले हेर्नु त टन्नाटन लगाएको छ भनेपछि फिलिङ्गे देख्नुभयो नि। ए ओ तल पिङ पनि लाग्छ तर सर हावा आयो। यता माथितिर तोरी छरेको रहेछ, यता माथितिर चाहिँ यस्तो छ। यता यहाँ दाल, कालो दाल, कालो दाल पाकिसकेको छ क्या, पाक्दैछ त कालो दाल। यहाँदेखि उता सिधै उता गयो भने चाहिँ पर पल्लो बाटो पुगिन्छ। आज म त्यही बाटो हिँड्नु पऱ्यो। यो बाटो गयो भने चाहिँ लोसे पुगिन्छ, अनि यतातिर गयो भने चाहिँ माथि रेलवे चोक पुगिन्छ। म चाहिँ यता ठकुरी खोलातिर मेन रोडतिर जान्छु। म अब मेन रोड भएकोतिर जान्छु। यो चिबे चरा हेर्नु त, टाटाकै चिबे चरा कराउँछ धरानमा। चिबे चरा चाहिँ जता जान्छु यही चिबे चरा देख्छु, चिबे चरा र जुरेली चरा देख्छु म चाहिँ धेरै। ल हेर्नुहोस् है कोदो यति मजाले फलेको छ कोदो पनि पुरा हेर्नुहोस् कोदो। यता पनि घर बनाउन बाँकी रहेछ, यता पुरै रहेछ। पहिले यता पुरै खाली थियो, मैले पहिले पहिले थाहा पाउँदाखेरि। अहिले चाहिँ घर धेरै बनिसकेको छ, एकदम धेरै घर बनिसकेको रहेछ। इन्द्र हरि पराजुली मार्ग रे, इन्द्र हरि पराजुली मार्ग, इन्द्र हरि पराजुली मार्ग रे छ यहाँ रहेछ हो। ओ पर गयो भने चाहिँ मेन रोड पर्छ, उता चाहिँ नगएर म कच्ची बाटोतिर जानु पर्यो। यो कच्ची बाटो चाहिँ कहाँ पुग्दो रहेछ? कच्ची बाटो हिँड्न मन लाग्छ मलाई। यो कच्ची बाटो कता पुग्छ? कच्ची बाटो हुँदै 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 तल दुईजना भाइहरू जाँदा त्यो भाइकै पछाडि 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 जानु पर्यो, कहाँ पुग्दो रहेछ त्यो कच्ची बाटो चाहिँ। धरानको शान्ति टोल हुँदै निक्लेको मान्छे अहिले यहाँ धेरै तल चारकोसे झाडी जङ्गलकै छेउनेर पुगिसकेँ। चाहिँ यता चाहिँ सुनसान रहेछ, घरहरू पुरा बनिसकेको रहेछ, सुनसानै रहेछ, सुनसान। ओ तल पिङ पनि परेको रहेछ। यहाँदेखि पो उता जाने बाटो छ कि छैन? यता चाहिँ सामान्य बाटो रहेछ भनेपछि उता चाहिँ बाटो छ कि छैन? वरतिर पोहोरतिर यत्रो घारी बनेको रहेछ, उता चाहिँ घरहरू बनाइसकेको रहेछ। त्यही भएर चाहिँ धेरै गाडी रहेछ, गाडीहरू टेम्पोहरू हिँड्दो रहेछ यता। यो बाटोबाट कहाँ पुग्छ तल? म चाहिँ मेरो विचारमा लोसेभन्दा अलिक माथितिर पुगे जस्तो लाग्दैछ। पुरा यता पनि घरहरू बनाउनु चाहिँ बाँकी रहेछ, पुरा घारी घारी बनेर बसेको रहेछ। मानिसहरूले चाहिँ अब भर्खर घर बनाउँछ त्यता पनि। यो पिङ भएको ठाउँमा जाने ठाउँ चाहिँ कता रहेछ? यो पिङ चाहिँ यहाँनिर पिङ रहेछ, जाने ठाउँ चाहिँ कताबाट हो? चु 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 ल चरा करायो, चरा करायो हो, चरा करायो। यहाँ रहेछ पिङ। ए यो पिङ खेल्छु म एकपटक। सारा यहाँ रहेछ पिङ। ए यो पिङ त्यो लाउने लाउ त लु, म पिङ खेल्छु हुन्छ, म मर्छु नट्ने रहेछ कि क्या हो? ल हेर, यो ठाउँको नाम के हो बाबु? तिमीलाई थाहा छैन? तिम्रो घर कता हो?
मलाई थाहा छ।
अँ
मेरो घर
सर कुन चाहिँ हो घर? यो तल्लो हो। ल हेर्नुहोस् पिङ, सर पिङ।
त्यसको उयो बट्टे।
त्यो ल हो हो हुन्छ, यो यसैले खेल्छु म। ल यहाँ पनि मैले पिङ खेलेँ। ल तिम्रो पिङ खेल तिमी। पिङ खेलिसकेर चाहिँ म चाहिँ अब निक्लेको। अब पिङ खेल्ने मान्छे चाहिँ छैन रहेछ, सानो बाबु एकजना रहेछ। यो पनि तिनवटा लिङ्गको रहेछ, तिन तिन छवटा, चारवटा लिङ्गको हुन्छ, तिनवटा रहेछ। बाटो चाहिँ कता जानु पर्ने गो यो बाटो तलतिर तलतिर कतातिर जान्छ यो बाटो चाहिँ तल निक्लिन्छ तल। म चाहिँ अब लोसेको छेउछाउतिर पुगिसके जस्तै छ। यता चाहिँ अलिक मासतिरतिर भन्दा अलिक घर रहेछ। यो चाहिँ के टोल रहेछ, विद्याटोल, विद्याटोल रहेछ यसको नाम, विद्याटोल रहेछ। धरान १७को विद्याटोल। यसको कारण चाहिँ ठुलो ठुलो लोकल भाले, लोकल पोथी। विद्याटोलमा पनि घरबार चाहिँ निकै भइसकेको रहेछ। त्यो रुख बिरुवाहरू पनि टनाटनै रहेछ। ल हेर्नुहोस् न, खेती लगाएको रहेछ, गोबीको खेती रहेछ। ल हेर्नुहोस्, गोबीको खेती, गोबीको खेती रहेछ। यो बाटो पनि म कहिले आएको थिइनँ, यो टोल पनि मलाई थाहा थिएन, आज आएर थाहा भयो यो टोलहरू। विद्याटोल, विद्याटोल रहेछ। ठ्याक्कै तल बरपिपल ठाउँ पुगिन्छ कि क्या, शीतल ठाउँमा बरपिपल ठाउँमा पुगिने रहेछ क्यारे। अब यता चाहिँ माथि रेलवे चोकभन्दा धेरै होचो हुन्छ यता, त्यही भएर गर्मी हुन्छ। अब यहाँ नजिकै चाहिँ अब चारकोसे झाडी जङ्गल सुरु हुन्छ, त्यही भएर यता चाहिँ रेलवे चोकभन्दा धेरै हुन्छ छ, त्यही भएर यता गर्मी हुन्छ। त्यही भएर निकै ठुलो टोल रहेछ यता पनि विद्याटोल। विद्याटोल अब यहाँदेखि चाहिँ अब फेरि पारी हरे खोला तरेर पारी कुमेल गाउँतिरको धानबारतिर घुम्न जान्छु। ठ्याक्कै चाहिँ बरपिपल भएको ठाउँ रहेछ यहाँनिर। यहाँ तल चाहिँ शीतल होला बरपिपल भएर। यहाँ चाहिँ फुलबारीहरू रहेछ, सयपत्री रहेछ। यहाँभित्र छिर्नु पऱ्यो, यहाँभित्र, भित्र। ए म यो ठाउँमा नि एकपल्ट आएको थिएँ नि पहिले। अब यहाँ शीतल तापेर बस्नु पऱ्यो। ओहो यहाँ रहेछ शीतल ताप्ने ठाउँ। ल हेर्नुहोस्, पुरा जङ्गल जस्तो अशोकको रुख अनि स्वामीको रुख अनि बर र पिपल रहेछ यहाँ तलतिर। यहाँदेखि उता चाहिँ चारकोसे झाडी जङ्गल पर्छ, पुरै उता सीमा नै लगाएको छ जङ्गलले, वनले। उतातिर चाहिँ चारकोसे झाडी जङ्गल। यहाँ चाहिँ शीतल रहेछ, एकदम शीतल। काग चराहरू कराउँदैछ माथि। मजाले। दाजु घर यतै हो? दाजु घर यतै हो?
त्यही हो।
ए कहाँ यहीँ नजिक? यो विद्याटोल भन्दो रहेछ है यसलाई।
विद्यार्थी
यो यसरी बस्ने ठाउँ चाहिँ कसले बनाएको? तपाईँहरूकै टोलले हो?
है यहाँ माथि पाइलाको ठाउँ।
ए मजाले बस्ने ठाउँ बनाइदिएको रहेछ है।
हजुर
बर पिपल रहेछ। यो स्वामीको रुख होइन दाजु? यो शीतल हुने रहेछ है।
हो।
अनि अशोकको रुख रहेछ।
है यो घरको होइन, यो जङ्गली हो। यो
ए जङ्गली स्वामीको रुख हो यो?
हो,
ए
घरको भए त अर्को हुन्थ्यो नि त,
अर्को चाहिँ झ्याम्मा परेको हुन्थ्यो है। ए जस गर्मीमा त शीतल हुने रहेछ नि त है यो ठाउँ त।
तलै हुन्छ।
शीतल हुने रहेछ, आनन्द रहेछ, शीतल रहेछ। यताबाट निक्लिने बाटो छ दाजु?
हो,
ए कहाँनिर?
ऊ त्यो खम्बाबाट यस्तो
ए ए ए ए ए ए यहाँदेखि उता चाहिँ जङ्गलको है?
ऊ यता पनि छ जङ्गल
जङ्गल सुरु भयो त्यहाँदेखि उता चाहिँ। दाजु घर यहाँ नजिकै क्या अलिक मासतिर टाढोतिर?
अलिक पर्छ।
ए पर्तिर। कहाँदेखि आएर बस्नुभएको दाजु चाहिँ?
म चाहिँ घर त मेरो बिच गुफा हो।
ए माथि बिच गोपा, अहिले नि माथि नै होला?
छ। अनि यहाँ चाहिँ यसो भाडामा बस्छु।
ए ए ए ए किन बिच गोपामा छोडेर यहाँ भाडा बस्नुभएको?
ए यहाँ काम यतै हुन्छ कि।
ए ए यतै काम हुन्छ अरू। ए पहिले धरान चाहिँ कुन ठाउँदेखि आउनुभएको दाजु?
मेरो चाहिँ उता पहाड चाहिँ ऐसल ऐसल
ऐसेल खर्क? ऐसेल भनेको कहाँ हो?
यो ऐसला भनेको चाहिँ तपाईँको
कुन जिल्ला?
धनकुटा जिल्ला पऱ्यो।
ए उत्तर दक्षिण कतातिर हो?
खै दक्षिण चाहिँ अब जिल्ला चाहिँ धनकुटा हो।
ए उतै जन्मिनु भएको अनि यता यहाँ झरिहाल्नु भयो।
होइन, यहीँ जन्मेको धरानमा।
ए यहीँ जन्मिनु भएको?
हजुर।
ए त्यही भएर तपाईँलाई त्यति थाहा छैन है। बुवा नै आउनु भएको रहेछ है यता। ए रातिको लागि बत्ती पनि राखिदिएको रहेछ है त्यहाँनिर है, बल्छ?
त्यो हात्ती आउँछ भनेर लगाएको नि।
ए बालिदिइराख्नुपर्छ।
हो, आउँछ नि।
आउँछ कहिले काहीँ हात्ती? ए यसपालि आयो अस्ति भर्खर?
आयो त। हजुर।
यता भित्रै पनि पस्छ?
पस्छ नि।
ए हात्ती भगाउनुको लागि राखिदिएको है त्यो बत्ती त।
हो,
ए यतातिर बस्ती नभए त माथि बजारतिर पनि जान्थ्यो होला है त्यो हात्ती है।
जान्थ्यो।
यतादेखि फेरि उतै जङ्गलतिरै भएको छ त्यो हात्ती।
ए बाँसको तामासामा खान्छ।
ए यो है सबै? ए यसको यो बाँस चाहिँ यो जङ्गलकै हो कि व्यक्तिले लगाएको यो?
यो समितिको
ए वन समितिले। ए बाख्रा पालन पनि हुँदो रहेछ है, बाख्राहरू कुद्दैछ त्यहाँतिर, थुप्रो रहेछ बाख्राहरू त्यता,
छ नि बाख्रा। ए जङ्गलतिर लगाइदियो अनि बेलुका आफै चरेर आउँछ।
बेलुकातिर आउँछ। ए ल हेर्नुहोस्, म चाहिँ कुमेलको खेतमा आइसकेको त कति मजाले खेतमा चाहिँ धान फलेर पहेँलै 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 भएको छ। तपाईँलाई मैले यो खेत रोप्दै गर्दा देखाएको थिएँ नि पहिले असारमा आएर, अहिले चाहिँ म कार्तिक महिनामा यहाँ आइरहेको छु। हेर्नु त यता पनि कति फलेको छ धान, पहेँलै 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 भएर फलिरहेको छ। बाख्रा असारमा आउँदाखेरि हिलै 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 भएर यो टौवामा पनि एकछिन बस्नु पऱ्यो। ल हेर्नुहोस् त धान हो कस्तो मजाले पहेँलो। अब एक दुई दिनमा चाहिँ काट्नु हुने रहेछ धान, पहेँलै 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 भएको छ यहाँ धान। हेर्नु त, यो धानको खेती गर्ने मान्छे चाहिँ तल बसिरहेको रहेछ, हेर्दै रहेछ धान। ल हेर्नुहोस् धान, हेर्नु है त धान है, पहेँलै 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 धान। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त पहेँलै पहेँलै धान है, कति मजाले फलेको छ त बाख्रा। त्यो खाली ठाउँमा पुरै लाउनु पाएदेखि त कति फल्थ्यो होला बाख्रा। हेर्नु त है धान पुरा फलेको छ मजाले। म चाहिँ अब यहाँदेखि डिलै डिल डिलै डिल डिलै डिल डिलै डिल डिलै डिल डिलै डिल जान्छ अब। ओ तल खेतको धान चाहिँ गरेछ, ऊ त्यो परसम्म मात्रै जान्छ, बाटो अप्ठ्यारो रहेछ, लडिन्छ, बाटो अप्ठ्यारो छ। हेर्नुहोस् धान कति फलिरहेको छ हेर्नु त है, पहेँलै पहेँलो पहेँलो भएर पाक्नु लागिसकेको छ। अब यो धान चाहिँ अब मेरो विचारमा चाहिँ एक हप्तामा चाहिँ काट्नुहुन्छ होला। यो चाहिँ कुम्मेलको खेत हो, यो कुम्मेल गाउँ धरान 17को तल्लो भेग हो, यो तल्लो भेग। म चाहिँ उता नगएर अब यतै जान्छु, तलै धान खेतीको धनी पनि रहेछ, तल्लो छेउमा गएँ। यो चाहिँ बाटो यता ओल्लो छेउ पल्लो छेउ त धान कति मजाले फलेको छ, पाएछ। यो धान सर्ट सर्ट काटेर लगेर घरमा तिर यो घरमै लान्छ कि बनाउँछ पनि। पहाडतिर चाहिँ खला भनेर भन्छ, अनि यता तराईतिर चाहिँ थेसरले गर्छ। यो धरानमा चाहिँ थेसर लाउँछ कि आफै कुट्छ कोनि। ल धान हेर्नु त है, बाटो त हिलै छ क्या हो, ठुलो बाटो पानी पसेर। अझै यहाँ त पानी नै रहेछ नि त।
घरमा चाहिँ मुस्लिम समुदाय पनि बस्छ। माथि अल्लाह अकबर भन्दैछ ऊ माथि। धरान 17 को तल्लो भेगमा चाहिँ 3 घर चाहिँ मुस्लिमहरू बस्छ। त्यो मुस्लिमहरूले चाहिँ सधैँ 1 बजेपछि कि 2 बजे पछाडि चाहिँ उनीहरूको चाहिँ प्रार्थना गरेको अल्लाह अकबर अल्लाह अकबर भन्दै। ल हेर्नुहोस्, यो बर्खामा चाहिँ मान्छेहरू बस्नको लागि यो धानलाई चाहिँ रेखदेख गर्नको लागि बनाएको टहरा हो। हेर्नुहोस् त है, यसरी बनाएर मानिसहरू बस्छ। अहिले चाहिँ मानिसहरू बसेको रहेन रहेछ। यो बाख्राहरूले गाईबस्तुहरूले धानहरू खाइन्छ भनेर चाहिँ मानिसहरू बस्ने गर्छ। ल हेर्नु त धान कति मजाले फलेको छ। ल हेर्नु त है, तल पुच्छारसम्म कति मजाले फलेको छ भने धान। ल हेर्नु त है, हेर्नुहोस् कति रमाइलो छ धान फलेर। हेर्नु त है, ल हेर्नुहोस् है, हावा कस्तो मजाले चल, हा शीतल हावा शीतल। ल साथी चाहिँ म चाहिँ रोडभन्दादेखि त ओरतिर आइसकेँ। धान बालीभित्र चाहिँ छिरेको छिरेको छु। कति धेरै धान फलेको छ। मैले असारतिर देखाएको, असारको साउनको पहिलो हप्तातिर देखाएको धान बालीतिर चाहिँ म डुल्दैछु। यो चाहिँ धरान 17 को कुमेल भन्ने ठाउँमा हो। यो चाहिँ अहो सयपत्री फुल, गोरु फुल कति फुलेको रहेछ हेर्नु त है, मजाले फुलेको छ। हेर्नु धान यति धेरै धान फलिरहेको छ। धान चाहिँ टन्नै फलेको छ, एकदम धेरै टन्न फलेको छ धान। ल हेर्नुहोस्, यहाँदेखि माथितिर निक्लिनु पऱ्यो भन्दैछु म चाहिँ। अब यहाँदेखि उँभो निक्लिने बाटै छैन कि क्या हो जस्तो छ, बाटै रहेन रहेछ, बाटै छैन जस्तो छ। यहाँदेखि उता निक्लिने त बाटै रहेन रहेछ। अब उँधै झर्नु पऱ्यो, केही देखिँदैन रहेछ, आली नै देखिँदैन अहिले त, पुरै आली नै। ओ दाजु के छ हालखबर, आराम हुनुहुन्छ?
ठिकठाक।
बाटै रहेन रहेछ है यता त। बाख्रा बाबा अहिले त झारी भएको छ नि त है। बाख्रा बाबा कहिले काट्नुहुन्छ दाजु यो?
काट्नु भनेको पानी फट्ट पसेछ र फेरि
ए एक हप्तामा काट्नुहुन्छ होला है।
अब एक हप्तामा काट्ने
ए धान त मजाले फलेछ
होइन। यसरी सबतिर धान फलेको छ हौ कुम्यालमा नि।
है। हजुर,
उसको भन्दा उसको धेर फलेको देखिन्छ, उसको भन्दा उसको धेर फलेको देखिन्छ, धेरै फलेको छ नि।
पोहोरभन्दा त धेरै फलेको होला यो है। बोट पनि धेरै मजाले आएको रहेछ।
हो,
यहाँदेखि उता जानु खोजेको यो डिल छ दाजु बाटो?
उता पारी जानुहुन्छ, ऊ यहाँबाट यसो जानु, फेरि जुत्ता लगाउनु भएको छ यताबाट जानु, पानी पानी छ ऊ यहाँबाट नि, ऊ त्यो ट्रान्समिटरबाट तेर्सै तेर्सै चौरी निस्किन्छ नि।
अँ उताबाट त मतलब पानी पानी छ। अँ ए त्यसै गर्नु पऱ्यो है। पानी आउनु खोज्छ, किन पानी नआएको होला यो? अरू बेलामा त कार्तिकमा त यस्तो हुँदैन थियो है दाजु। यो असोजकै जस्तो दिन देखिँदैछ, हेर्नु त, हो कि होइन? हेर्नु त,
धुम्म पाहाडतिर
धुम्म भएको छ, गर्मी छ,
पानी आउँदैछ कि
आउँदैछ भन्दैछ, अस्तितिर पानी आउँदैछ भन्छ पाहाडतिर। पानी सट्टै आइदिएर सटक्कै आइदिएर चिसो पसे त हुने है।
अब तिनीहरूलाई पानी चाहिँदैन नि।
चाहिँदैन चाहिँदैन पाएको।
अब यो त पाक्यो
अझै पनि पानी नै लिएर लाउनु भएको रहेछ है।
ल होइन, ऊ त्यहाँबाट छिरेर सबै लागिरहन्छ हौ,
ए परै यो सर्दो खोलाकै पानी हो।
सबै सर्दो जस्तो त पानी नि थुप्रो छ के उता हेर्नु खोलाभरि पानी नि कुदिरहेको नभए
ए हो हो छ त, त्यहाँ खोलामा पनि छँदैछ पानी। हो हो हो, थिएन थिएन थिएन।
पोहोरतिर कार्तिकै पानी, सुरु कार्तिकै पानी थिएन।
तर यो रोडको धुलोले पुरै लाग्दो रहेछ है दाजु।
हो हेर्नु सबै धुलो। भोलि धान काट्दाखेरि राम्रो मास्क लगाउँदा पनि ढेँडो जस्तै सेतै हुन्छ।
पुरै धुलै धुलो धुलो धुलो। अँ यो कालो मास्क लाउनु भएको रहेछ नि दाजु।
कालो मासु।
गर्मी छ कि दाजु? ल म निक्लेँ ल दाजु, चाँडो ल
ल ल ल, म पनि यसै अब निस्किने घरतिर।
घरतिर जानु दाजु भने। कतिखेर आउनुभएको?
बिहानै आएको म, खाना खाएर 10 बजी।
ए बिहान खाना खाएर आउनुभएको है? हो, यो धान पाकेको हेर्दा त कहाँ रमाइलो लाग्छ भए। खेती किसानले भन्छ नि, यो मङ्सिरमा यो बाली पाएपछि भोक हेरेरै मर्छ भन्थ्यो, हो रहेछ।
धेरै नै मर्छ।
हो कि दाजु? साँच्चै हो त है। कस्तो मजाले फलेको छ। भोक लाग्यो भने यो बाली हेर्नुपर्छ अनि भोक आफै मर्छ भन्थ्यो, हो रहेछ। यी यतापट्टि पनि हेर्नु त कस्तो मजाले छ है,
पोहोर धेरै फलेको छ पोहोर पनि।
फलेको छ, धेरै फलेको छ।
झन् अहिले त डाँडा काँडातिर चाहिँ धेरै फलेको छ हौ।
हो, यी हेर्नु त कस्तो मजाको छ है।
बर्खा धेर भयो नि त।
हो कि साइकलमा आउनु भएन, हिँड्दै आउनुभएको?
यो साइकल छ यहीँ।
ए अब भोलि मात्रै आउनुहुन्छ है?
अब एक दुई दिनमा आउने,
एक दुई दिन आउनुहुन्न दाजु अब?
अब एकैचोटि काट्दाखेरि आउनु पर्ला।
ए म चाहिँ यतातिर तर्नु पऱ्यो हो, यतापट्टि आएको क्या दाजु, म यतापट्टि टाढो तल्लोपट्टि हुँदै हुँदै च्याट्ट यता पारी निक्लेर उता निक्लिनु पऱ्यो।
ए।
साथी र म चाहिँ ठ्याक्क कुमेलको खेतहरू घुमेर घुमेर आएर यहाँनिर बसिरहेको छु। अब चाहिँ म घरतिर फर्किनु लाग्यो। म घरदेखि हिँड्दै हिँड्दै आएको पनि 1-2 घन्टा जति हुन लागिसकेको छ। मेरो ब्याक गर्न पछाडि हेर्नुहोस्, धानबारी कति राम्रो पहेँलो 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 भएको छ। अब एक सातातिर चाहिँ धान काट्नु मिल्छ अरे। यहाँ तलतिर अघि एकजना दाजुले भन्दै हुन्थ्यो, यो धान रोप्दाखेरि असार साउनमा महिना पनि आएको थियो, यो धान रोप्दै थियो यहाँनिर। अहिले चाहिँ कार्तिक महिनामा आउँदा चाहिँ पहेँलै पहेँलै पहेँलो पहेँलो भएर चाहिँ पाकिसक्दो रहेछ। अब काट्न मात्रै बाँकी रहेछ। यो चाहिँ कुमेल वरिपरि भएको चाहिँ धान बालीहरू अब धेरै चाहिँ छैन, पहिले चाहिँ धेरै नै थियो भने अहिले चाहिँ छैन। प्लटिङ गरिसकेर चाहिँ धान रोप्न छोडिसकेको छ, सबै चौर जस्तो भइसकेको छ भने यहाँनिर चाहिँ अब धान रोपिरहेको छ। अनि यतापट्टि यता तल्लोपट्टि रोप्छ, अन्यथा चाहिँ रोप्दैन। ल साथीहरू, आजको यो मेरो घुमघाम भ्लग चाहिँ यति नै। अर्को भिडियोमा फेरि भेटौँला भन्ने आजलाई बाई बाई हुन चाहन्छु। र मेरो भिडियोलाई चाहिँ मन पऱ्यो भने एक लाइक गरिदिनु होला, अनि साथीहरूसँग सेयर पनि गरिदिनु होला र कमेन्ट गरिदिनु होला। र पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ बाई बाई।